अमावस्याको रात अनि सुनसान राजमार्ग। नेपालको पोखरा मुगलिन राजमार्ग, जुन पहिरो, मोड, चट्टान, नदी र जंगलले भरिएको छ, रातको समयमा अझै डरलाग्दो बन्छ। यसै राजमार्गमा नयाँ ट्रक ड्राइभर मनोजले आज पहिलो पटक रातमा यात्रा गर्दै थियो। मनोज करिब 25 वर्षको केटा, मेहनती, शान्त स्वभावको र उनी केही हप्ता अघि मात्रै ट्रान्सपोर्ट कम्पनीमा भर्ना भएको थिए। आज उसलाई काठमाडौँबाट पोखरा खाद्यान्नको सामान भारी लिएर पठाइएको थियो। रातिको लगभग 12:10 बजिसकेको थियो। अमावस्याको त्यो कालो रात, आकाशमा चन्द्रमाको एउटा अंश पनि थिएन। रात्रिको हावा कुरी कुरी चल्थ्यो। बत्ती बुझेको घरहरू र सुनसान मोड अनि घना जंगल हुँदै ऊ बाटो लागिरहेको थियो। ट्रकको हेडलाइटले मात्रै बाटो देखिन्थ्यो। मनोज एक्लो क्याबिनमा हल्का रेडियो चलाएको थियो, तर रेडियो पनि बारम्बार भने गर्दै आवाज निकाल्थ्यो। जति रात बढी जान्थ्यो मनोजलाई त्यति एक्लोपन र अझै गहिरो महसुस हुन्थ्यो। त्यसमाथि मनोजले साथी ट्रक ड्राइभरबाट सुनेको थियो एउटा घटना। त्यो घटना थियो मुगलिन जंगलमा एक ट्रक ड्राइभरको आत्मा फेरि फेरि देख्छन् भनेर। 20 वर्ष अघि एउटा भयानक दुर्घटना भएको थियो। एउटा ट्रक खहरे खोलामा खसेको थियो। ड्राइभरको शरीर कहिल्यै भेटेको थिएन। कहिलेकाहीँ रातमा सेतो हेलमेट लगाएको ड्राइभर बाटो छेउमा देखिन्थ्यो भन्ने हल्ला थियो। त्यो बाटो राति हाइस, नाइट अथवा कुनै पनि गाडी चल्दैन थियो। मनोज हल्ला नसुन्ने मान्छे होइन, तर कहिलेकाहीँ मनमा डर पैदा हुन्छ। अब रातको 12:30, जंगल अझै गहिरो र घना भइरहेको थियो। ट्रकको झ्याल बाहिर कालो अँध्यारो, मानौँ कि एकदमै अशान्त प्रकारको चिज देखियो। अचानक अगाडि झाडीबाट कसैको सेतो कपडा लगाएर एउटा आकृति हल्लिएर आए जस्तो देखियो। मनोजले एकदमै बेसरी ब्रेक खिच्यो। ट्रक एक्कासी रोकिन्छ। अगाडि बाटो छेउमा एउटा मानिस उभिएको थियो। सेतो हाफ ज्याकेट, पुरानो जुत्ता अनि हातमा हेलमेट, टाउको झुकेको जस्तै। मनोजको शरीरमा हल्का चिसो पसिना पनि आए जस्तै भयो। मनोजले विन्डो केही तल झार्दै सोध्यो, भाइ, ए भाइ, के भयो? तिमीलाई के मद्दत चाहिएको हो? तर मानिसले केही बोलेन। उसको टाउको अझै तल झुकेको थियो। त्यसपछि बिस्तारै उसले टाउको उठायो, तर अनुहार हेरिँदा मनोजको हात काँप्यो। अनुहार बिग्रिएको, दायाँ गालामा चिरा, आँखामा चमक, जसरी कोही धेरै वर्ष पहिले दुर्घटनामा परे झैँ। मनोजलाई डर लाग्यो, तर मनोज राम्रो मान्छे थियो। त्यही पनि उसले सोध्यो, तपाई कहाँसम्म जानुहुन्छ भन्नुहोस् त? त्यो आदमीले बिस्तारै हात उठायो र ट्रकको ढोकातिर इसारा गर्यो, जस्तै मलाई ट्रकमा चढ्न देऊ भने जस्तै। मनोज एक सेकेन्ड त अडियो, तर रात हो, जंगल छ, एक्लो मानिसलाई छोड्न मन लागेन। उसले ढोका खोलिदियो। मानिस चुपचाप क्याबिनको सहचालक सिटमा बस्यो। तर विचित्र कुरा भने सिट बस्दा आवाज पनि आएन। उनलाई अचम्म लाग्यो कि उनलाई यो मान्छेलाई चढम कि नचढम भनेर। त्यतिकैमा मनोजले ट्रक अगाडि बढायो, तर उसको मनमा अब डर मिसिएको थियो। तपाई कता जानुहुन्छ? मनोजले फेरि सोध्यो। मानिसले बिस्तारै उत्तर दियो, मलाई घर पुर्याइदेऊ न। त्यो आवाज एकदमै कटबटिएको थियो, ठूला घाउ भएको मान्छेले बोले जस्तै। मनोजको मन हल्लियो, तर उसले सोध्यो, घर त घर, तर कहाँको घर? मानिसले झ्याल बाहिर कतै अँध्यारोतिर औँला देखायो। मुगलिन पुरानो मोड जहाँ सडक भत्किएको छ। त्यो देखेर मनोज अचम्म पर्यो। उनले मनमा नै सोच्यो कि यो सडक त 20 वर्ष पहिले मात्रै पहिरोले भत्किएको थियो। ठिक त्यही स्थानमा पहिले दुर्घटनामा परेको ट्रक ड्राइभरको मृत्यु भएको हल्ला थियो। मनोज अब डरले सुन्निन थाल्यो। उसले मनमा नै सोचे, साँच्चीकै यो त्यही दुर्घटनाग्रस्त ड्राइभर त होइन नि? तर उनले मनमा नै सोचे कि ए मलाई के छ र, यसले भनेको ठाउँमा उतारिदिन्छु, म जान्छु। ट्रक अघि बढ्दै थियो। क्लच, गियर, गति सबै सामान्य थियो, तर क्याबिनको भित्र बाहिर भने अजीब चिसो हावाले ढाकिरहेको थियो। मनोजले मन शान्त पार्न रेडियो चलायो। रेडियोमा पुरानो लोकगीत बज्न थाल्यो, तर अचानक त्यो गीतहरू रोक्यो। रेडियो भारी आवाज आयो, पहिलेको झैँ।
आज पनि मलाई कसैले उठाएन।
त्यो सुनेर मनोज दङ्ग पर्यो। उसले रेडियो अफ गर्न खोज्यो, तर बटनले काम गरेन। फेरि त्यही आवाज आयो। यति भन्दा साथ सहचालक सिटमा बसेको त्यो मानिस मनोजतिर हेर्छ। उसको आँखाबाट हल्का सेतो धुवाँ झैँ निस्किरहेको थियो। ओठ फुस्रो, शरीरको गन्ध पुरानो, खिया लागेको फलाम जस्तै। मनोजले डरले स्टेरिङ कसेर समात्यो। भाइ, भाइ, तपाईँ ठिक हुनुहुन्छ? तपाईँको घर कहाँ हो? सही ठाउँ भन्नुहोस् त। मानिसले केही नबोली बिस्तारै मुस्कुरायो। त्यो मुस्कान मानवीय थिएन। जसरी पुरानो घाउ भएको अनुहार मुस्कुराउँछ, त्यस्तै डरलाग्दो। त्यसपछि मानिसले भने, मैले 20 वर्ष पहिले पनि यही बाटोमा राइड मागेको थिएँ। मनोज तर्सेर सोध्यो, 20 वर्ष? तपाईँले त कति भन्छन्? तपाईँ कति वर्षदेखि यहाँ हुनुहुन्छ? मानिसले ढिलो ढिलो उत्तर दियो, 20 वर्षदेखि यही मोडमा मैले ट्रक चलाए, रात रातभर। अन्तिम यात्रा त्यही रात थियो। मनोजको हात चिसियो। उसले फेरि सोध्यो, तपाईँ दुर्घटनामा पर्नुभयो र? त्यो मान्छेले बिस्तारै टाउको हल्लायो। ट्रक खोला बगरमा खस्यो। मलाई घर पुर्याइदिने भनेर कसैले पनि रोकिएन। आज 20 वर्षपछि तिमीले रोक्यौ। अब भने मनोजको घाँटी सुक्यो। हावा भारी भयो। ट्रकको झ्याल बाहिर अँध्यारो, झ्याउकेरीहरू कराइरहेको र जताततै झाडी अनि भए। मनोज मनमा नै बोल्यो, हे भगवान, यो त आत्मा नै भएछ त, मैले किन गाडी रोकाए? तर मनोजले आफैलाई सम्हाल्यो। उसले सोच्यो, सायद उसले बदला लिन्छ होला, सायद म मर्छु होला अब। तर मानिसले फेरि भन्यो, म तिमीलाई कुनै हानि गर्दिन, मलाई घर पुर्याइदेऊ, म 20 वर्षदेखि बाटो खोज्दैछु। मनोज अलिक शान्त भयो। उसले ट्रक अझै सावधानपूर्वक चलायो, तर जुन मोड 20 वर्ष अघि भत्किएर खोलामा बगिसकेको थियो, त्यो स्थान अबको मानिसहरूले थाहा पनि छैन। तर पुरानो ट्रक ड्राइभरको आत्माले ठिकै ठाउँ बताइरहेको थियो। मनोज ट्रक चलाउँदै अगाडि बढ्यो, तर बाटो अलि अलि बदलिँदै जान्थ्यो। कहिलेकाहीँ जीपीएस नै भुतुक्कै हल्लिन्थ्यो, कहिले सिग्नल हराउँथ्यो र बाहिर भने एकदमै झाडीहरू थियो। झ्याल बाहिर कालो घना जङ्गल, रुखहरूको छाया ट्रकसँगै दौडिरहेको जस्तै। सबैभन्दा अचम्म त ट्रकको हेडलाइटले मुस्कुराइरहेको अनुहार झलक झलक देखाइरहेको थियो जङ्गलको भित्र, जसरी कतै अदृश्य मान्छेहरू पर्खिरहेको जस्तै पनि थियो। मनोज अझै डराएको छैन भनेर सोच्नु गल्ती थियो, तर उसको हिम्मतले उसलाई चलाइरहेको थियो। त्यसै बेला अचानक ट्रक आफै ढिलो भयो, जस्तै कि कुनै भारी बोझले पछाडि समातेको जस्तै। मनोजले एकैछिन साइड मिरर हेरेर अचम्म पर्यो। ट्रकको पछाडि धेरै सेतो दृश्यहरू हिँडिरहेका थिए। मानिस होइन, अनुहार नभएका छाया, पुरानो कपडा, धुलोले भरिएको हेलमेट र चिरिएको जुत्ता। मनोजले डरले सिट पकड्यो। उसको सास छिटो छिटो चल्न थाल्यो। सहचालक सिटमा बसेको पुरानो मान्छे बिस्तारै बोल्यो, तिनीहरू पनि मेरो साथीहरू हुन्। यी सबै दुर्घटनामा परेका ड्राइभरहरू हुन्। सबैलाई आफ्नो घर थाहा छैन। सबै बाटो खोज्दैछन्। मनोजले मनमा नै भनिदियो, आज म कहाँ फसेछु भगवान, मलाई यो बाटोबाट निकालिदिनुहोस्। म अब कहिले यो बाटो आउँदिन। एक घुमौरो मोडमा पुगेपछि ट्रक आफै रोकिन्छ। मनोजले ब्रेक कसेर रोकेको थिएन। ट्रक आफै स्थिर भएर रोकियो, जसरी कोही बाहिरबाट समातेर रोकेको जस्तै। सहचालक सिटको मानिसले ट्रकलाई हेर्दै मुस्कुरायो।
यो नै हो मेरो अन्तिम स्थान।
मनोजले ट्रक बाहिर हेरेर थाहा पायो, त्यहाँ अझै एउटा पुरानो पहाडको चट्टान छ, जुन 20 वर्ष अगाडिको दुर्घटनाको ठाउँ थियो। तर अचम्म के भयो भने त्यहाँ एक्कासी पुरानो ट्रकको गन्ध आयो, जसरी डिजेल, धुलो, तेल, धुवाँ सबै एकैसाथ मिसिएको गन्ध। मानौँ कि कुनै ठुलो माल गाडी लडेर धेरै वर्षपछि आएको गन्ध जस्तै। सहचालकको अनुहार अब झनै स्पष्ट हुँदै गयो, एकदम चोट लागेको मान्छेको जस्तै। पुरानो चोटको दागहरू प्रष्टै देखियो। त्यसपछि उनले फेरि भने,
तिमीले मलाई घर पुर्याइदियौ, धेरै धेरै धन्यवाद।
त्यतिकैमा मनोजले भने, तपाईँको घर त भेटिएन त, यो त दुर्घटना भएको ठाउँ हो त। मानिसले बिस्तारै टाउको उठाएर भन्न थाल्यो, यही मेरो घर थियो। यहाँबाट नै म यात्रामा निस्किन्थे। यहाँबाटै म फर्किन सकिन। ट्रकको मिरमिरमा देखिएका अन्य सेता आकृतिहरू पनि नजिक आइरहेका थिए। त्यो दृश्य मनोजले कहिल्यै बिर्सन सक्दैन। दशौं दर्जन पुराना ड्राइभरहरू, अनुहार त्यस्तै फुस्रो छन्, आँखाहरू गड्ढामा परेको, पुरानो कपडा र फाटेको बेल्ट, सबै मनोजको ट्रकको वरिपरि उभिएका। सहचालक सिटको मान्छेले भने,
हामी सबै बाटो भुलेका आत्माहरू हौं। हामीलाई सोचिदिनु, हामी 20 वर्षदेखि बाटो खोज्दैछौँ।
मनोज अब कुरा गर्न नसक्ने भयो। घाँटी बन्द भएको, सास भारी, अनि त्यसै बेला अचानक ट्रक एक्कासी झट्का हान्दै बन्द भयो। सबैतिर कालो धुवाँ। मिरमिरमा देखिएका आकृतिहरू बिस्तारै धुवाँ हुँदै हराउन थाले। तर सहचालक सिटमा बसेको त्यो मान्छे उहाँ चाहिँ अझै बसेकै थियो। उसले मनोजलाई अन्तिम शब्दमा भन्यो,
तिमी एक्लो मान्छे हौ, तर मन सफा रहेछ। त्यसैले आज तिमी बाँच्यौ मेरो भाइ।
त्यो भन्ने बित्तिकै मनोजले अरू केही बुझ्नुभन्दा अघि नै पुरानो ड्राइभर बिस्तारै धुवाँ बनेर हराउन थाल्यो। पहिला हात, त्यसपछि शरीर अनि अन्त्यमा अनुहार, अनि पूर्ण रूपमा गायब। मनोज अब एक्लै ट्रकको क्याबिनमा फेरि खाली ठाउँमा पर्यो। झ्याल बाहिर अँध्यारो मोडमा अब कोही थिएन। सुनसान घना जङ्गलमा एक्लो ट्रक, एक्लो मान्छे। तर एकदम हल्का आवाज सुनियो, धन्यवाद भाइ। यो आवाज मनोजले कहिल्यै बिर्सेन। मोडमा हल्का चिसो हावा चल्यो, जस्तो कि कसैले अन्तिम विदाई गरेको जस्तै। मनोजले ट्रक स्टार्ट गर्न खोज्यो। अचम्मको कुरा, ट्रक अब भने सजिलै स्टार्ट भयो। रातिको 2 बजे मनोजले मोड छोडेर अगाडि बढ्यो, तर कहिले काहीँ उसले पछाडि हेर्दाखेरि ट्रकको मिररमा कोही देखिन्थ्यो, हेलमेट लगाएको पुरानो ड्राइभर र मुस्कुराइरहेको। त्यो दृश्य उसले एक सेकेन्डका लागि मात्रै देख्थ्यो र उनलाई त्यो देख्दा अनुभव भयो कि त्यो दृश्यले भन्न खोज्दैछ, अब म शान्त छु। भोलिपल्ट बिहान मनोज पोखरा पुगेर ट्रान्सपोर्ट अफिसमा रिपोर्ट दिनु पुग्यो। त्यहाँ उसले हरेक कुरा बिस्तारै बतायो, तर सबै आश्चर्यमा परे। त्यही दुर्घटनाको ड्राइभर 20 वर्ष अघि हराएको थियो, उसको लास पनि भेटिएन नि। लोगो, हेलमेट, सर्ट सबै त्यही जसरी तिमीले वर्णन गर्यौ त्यस्तै घटना भएको थियो मेरो भाइ। अधिकारीहरूले भने, हामीले धेरै ड्राइभरको कथामा सुनेको थियौँ, तर तिमी नै पहिलो मान्छे हौ जसले उसको घर पुर्याइदियौ। उनीहरूले मनोजलाई एउटै कुरा भने, अब तिमीलाई कुनै आत्माले कहिल्यै हानि गर्दैन है मेरो भाइ, किनकि तिमीले राति एउटा आत्माको मद्दत गरेको छौ। तर कहिलेकाहीँ ट्रक ड्राइभरहरू भन्छन्, रातको 12 बजेदेखि 2 बजेसम्म मुगलिनको पुरानो मोडमा अझै मान्छेहरू हिँड्दैनन्। एउटा हेलमेट लगाएको ड्राइभर र ट्रक वरिपरि घुमे जस्तै दृश्य देखिन्छ भन्ने हल्ला फैलिन्थ्यो। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। यो रात मनोजले भेटेको ती आत्माहरू कतै हराएनन्, उनीहरू बस बाटो भेटे। तर मुगलिनको त्यो पुरानो मोडमा आज पनि कहिले काहीँ हल्का चिसो हावा चल्छ, जसरी कसैले धन्यवाद भनिरहेको जस्तै। कहानी यहाँ सकिएको जस्तो लाग्छ, तर सत्य के हो भने हामीलाई थाहा छैन त्यो 20 वर्ष पुरानो दुर्घटनामा हराएकाहरू सबै आत्माहरू मुक्त भए कि होइन, या अझै कसैले राइड खोजिरहेका छन्। यदि हजुरहरूलाई यस्तो डर रहस्यले भरिएको यात्रा मन पर्यो भने कुनै रात कुनै मोड गाडी रोकेर एकपटक साइड मिरर हेर्नुहोस् है त। साथीहरू, एउटा इम्पोर्टेन्ट कुरा के छ भने मैले हाम्रो युट्युब पेजमा इन्स्टाग्रामको लिङ्क पनि राखिदिएको छु। यदि हजुरहरूलाई पनि कुनै डरलाग्दो घटना घटेको छ अथवा हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि त्यो घटना अरू भ्युवर्सहरूले पनि हेरुन् भनेर, हाम्रो इन्स्टाग्राममा अवश्य पनि हजुरहरूले त्यो सबै वर्णन गरेर फरवर्ड गर्न सक्नुहुनेछ। हामी हजुरहरूको नामसहित त्यो खालको भिडियो पनि अपलोड गर्नेछौँ। आजको भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोमा एउटा like, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी एउटा कमेन्ट पनि छोडिदिनुहोस्। हामी यस्तै दमदार रहस्यमय र भूतले भरिएको कन्टेन्टमा फेरि मिल्नेछौँ। त्यतिन्जेलसम्मलाई मलाई पनि बिदा दिनुहोस्। Bye, see you again.